अनि मात्र लेख्न स्टार्ट गर्ने, ठिक छ। ल अब यता हेर त, यो यसमा पनि अस्तिको कन्सेप्ट हो। यो इक्वेसन अफ बाइसेक्टर निकाल्ने कसको त भन्दाखेरि angle between the pair of line this, यसले पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ। पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ भनेपछि यो दुईटा लाइन त हुन्छन् हुन्छन् यसका। यो दुईटा लाइन भइसकेपछि यसका एङ्गल त बन्छन् बन्छन्, बन्छन् कि बन्दैनन्? हो, त्यो एङ्गललाई बाइसेक्टर गर्ने, यहाँ हेर त, यो एङ्गललाई बाइसेक्टर गर्ने भन्नाले यो यदि तिमीहरूको यो 120 डिग्री छ भने यतिलाई र यतिलाई बराबर बनाउने गरेर जो एउटा लाइन जान्छ त्यो B1 भनौँ, यो इक्वेसन अफ बाइसेक्टर हो। यो के हो? Equation of bisector. यो इक्वेसन अफ बाइसेक्टर हो। त त्यसो भए यसलाई पनि त बाइसेक्ट गर्छ नि, यसलाई मात्र त गर्दैन। यो दुईटा लाइन काटिसकेपछि त चारवटा एङ्गल बनाएको छ, त्यो कुरा अगाडि पढिसकेका छौँ हामीले। चारवटा एङ्गल मध्ये यो दुईटा बराबर हुन्छन्। यो दुईटा बराबर एङ्गल हुन्छ भने यसलाई बिचबाट जाने लाइन जसले आधा आधा गर्छ त्यसको नाम हो इक्वेसन अफ बाइसेक्टर। यो बाइसेक्टर हो। त भनेपछि यहाँ पनि एउटा बाइसेक्टर हुन्छ, यो B2 भयो, यसले चाहिँ यो एङ्गललाई आधा गर्दो रहेछ। यो B2 भनेको पनि अर्को इक्वेसन अफ बाइसेक्टर भयो। कुरा बुझ्यो? त्यसो भए यी B1 र B2लाई एकमुष्ट भाषामा पनि लेख्न पाइँदो रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। B1 पनि इक्वेसन अफ बाइसेक्टर हो, B2 पनि इक्वेसन अफ बाइसेक्टर हो। ती छुट्टा छुट्टै इक्वेसन नै कि एकमुष्ट इक्वेसन यस्तो हुँदो रहेछ। यो सिङ्गल देखिने बट रिप्रेजेन्टिङ पेयर, यो इक्वेसन अफ बाइसेक्टर हो। कस्तो इक्वेसन अफ बाइसेक्टर भन्नाले यसले रिप्रेजेन्ट गर्ने लाइनहरूको एङ्गलको इक्वेसन अफ बाइसेक्टर हो। यहाँसम्म क्लियर छ? यसले दुईटा दुईटा रिप्रेजेन्ट गर्छ गर्दैन? यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ गर्दैन? यो दुईटा लाइन रिप्रेजेन्ट गर्छ भने त्यसका एङ्गलहरू त बन्दा होलान्। ती एङ्गलहरू बनिसकेपछि त्यसलाई काट्ने लाइनहरू बन्दा होलान्। ती काट्ने लाइनहरू क्या आधा आधा गरेर काट्ने लाइनहरू नाम नै इक्वेसन अफ बाइसेक्टर हो भन्ने कुरा थाहा पाइसकेका छौँ। त त्यसो भए यसले दिने इक्वेसन अफ बाइसेक्टरको फर्मुला के हुँदो रहेछ भन्दाखेरि h x square minus a square equal to a minus b x into y भने है, यो इन्टु भने हो, ठिक छ। यहाँ कतिवटा इक्वेसन अफ बाइसेक्टर छन् भन त? यहाँ दुईटा छन् नि। यस्ता इक्वेसनले पेयर रिप्रेजेन्ट गर्छ भनेर हिजो पढायो कि होइन? यसमा दुईटा इक्वेसन लुकेको हुन्छ भनेर पढाएको छैन हो। भनेपछि इक्वेसन अफ बाइसेक्टर पनि जहिले पनि दुईटा हुन्छन्, बाइसेक्टर दुईटा हुन्छन्। त अस्ति अस्ति पढेको भनेको लिनियर इक्वेसनमा भएको बेला अस्ति पढाएको थियौँ हामीले। लिनियर इक्वेसन सेपरेट भएको बेला, जस्तो यस्तो भएको बेला पढाएको थियौँ। हेर त यहाँ के भनेको थियो भन्दाखेरि दुईटा इक्वेसन, यो इक्वेसन र यो इक्वेसन, यसको नाम a1 x plus b1 y plus c1 equal to 0 भन्ने छ। यसको लाइन भनौँ न, यो एउटै भयो के अरे, यहाँ तल लेखिदिन्छु ल। यो line a2 x plus b2 y plus c2 equal to 0 छ। दुईटा लिनियर इक्वेसन छन् यहाँ, तर यो पेयर अफ इक्वेसन हो। यहाँ दुईटा सेपरेट इक्वेसन छन्, यो सिङ्गल इक्वेसन छ तर रिप्रेजेन्टिङ पेयर हो भन्ने पनि थाहा छैन। सिङ्गल इक्वेसन भन्दै गर्दा के बुझ्नुपर्छ त भन्दाखेरि यो सिङ्गल इक्वेसन त हो, तर यो सिङ्गल पनि हो। यो दुईटा सिङ्गल इक्वेसनमा फरक के त भन्दाखेरि यसले एउटा इक्वेसनलाई मात्र रिप्रेजेन्ट गर्छ भने यसले पेयरलाई रिप्रेजेन्ट गर्छ। Single equation but representing pair, तर यो सिङ्गल इक्वेसन रिप्रेजेन्टिङ सिङ्गली, यसले सिङ्गल इक्वेसन हो, यसले एउटै रेखालाई प्रतिनिधित्व गर्छ। यसमा दुईवटा रेखाहरू लुकेका छैनन्, यसमा चाहिँ दुईटा रेखा लुकेका हुन्छन्। यस्ता अनुहार आयो भने हामीले दुईवटा इक्वेसन हुन्छन् भन्ने कुरा जानेका छौँ। हिजो हामीले प्र्याक्टिस गरेका छौँ x square minus 4 xy, यसमा पनि दुईवटा हुन्छन्, x square minus 7 xy plus 4 y square भन्यो भने यसमा पनि दुईवटा इक्वेसन हुन्छन्। हामीले यस्ता टाइपका अनुहार जहाँ जहाँ देख्छौँ पावर टू भएको कुरा बुझिरहेको छ नि, पावर टू हुने बित्तिकै यसमा दुईवटा इक्वेसन हुन्छन्। यसलाई सेपरेट गर्ने हो भने मैले सेपरेट गर्ने हिजो सिकाएको छु, कमन तानेर गर्न पाइन्छ, तिन पदलाई चार पद बनाउन पाइन्छ, अरू अरू फर्मुला पनि युज हुन्छ, 9-10 क्लासको फर्मुलाहरू जे जे थिए ती सबै युज हुन्छन् भनेको छु। कुरा बुझ्यो? हो, यिनीहरू भनेका पेयर अफ इक्वेसन हुन्। अब यस्तै टाइपको ल मानौँ x square minus 7 xy plus 4 y square plus 3 x minus 4 y plus 10 equal to 0 भयो भने जेनरल इक्वेसन सेकेन्ड डिग्री टाइपको देख्यो कि देखेन? यो general equation of second degree देख्यो। यसले पनि रिप्रेजेन्टिङ पेयर, यसले पनि दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ।
यो कुरा हामीले थाहा पायौँ, पाएनौँ। बट यो दुईटामा के डिफ्रेन्ट भयो त भन्दाखेरि यो चाहिँ पासेस थ्रु ओरिजिन हुन्छ। यस्तो टाइपको कसरी चिन्ने त? पासेस थ्रु ओरिजिन कसरी थाहा पाउने? यो passes through origin, it is homogeneous पनि भन्न मिल्छ। किन होमोजिनियस भन्न मिल्ने? पासेस थ्रु किन ओरिजिन भन्ने कुरा सिकाएँ, सिकाएँ सिकाएन? यहाँ हेर्दा पावर यसको डिग्री सेम हुन्छ भनेर चिन्न सिकाएको थिएँ, तर यसको डिग्री सेम छैन। यहाँ हेर्दा यहाँ यसको डिग्री कति छ? 1। यसको डिग्री कति छ? 1। यसको डिग्री चाहिँ 0 हुन्छ। यहाँ भेरिएबल छैन। भेरिएबल छैन भन्नुको मतलब एक्स पावर 0 हो नि त। त्यहाँ 10 इन्टु एक्स पावर 0 होइन, 10 into x power 0, x power 0 भन्नाले 1 हो। त्यस कारण चाहिँ यहाँ चाहिँ पावर कति छ? 2 छ। डिग्री कति छ? 2 छ। भनेपछि यो चाहिँ यस्ता टाइपका इक्वेसन देख्यो भने यसलाई general equation of second degree भन्ने, general equation of second degree भन्ने पढिसकेका छौँ, हिजो लेखाइदिएको छु है। यसले पनि रिप्रेजेन्टिङ पेयर, यसको र यसको एङ्गल निकाल्ने मेथड एउटै, यसको र यसको प्यारलाल देखाउने कुरा एउटै, यो दुइटाको पर्पेन्डिकुलर पनि देखाउने एउटै, यस्ता टाइपका भनौँ न सबैको, चाहे त्यो होमोजिनियसमा मात्रै अट्कियोस्, चाहे त्यो सेकेन्ड डिग्रीमा सम्म जाओस्, याद रहोस्। यति भएपछि चाहिँ एङ्गल निकाल्ने tan theta equal to plus minus 2 root h square minus ab upon a plus b हुने, यसको चाहिँ नहुने भन्ने चाहिँ होइन। कुरा बुझ्यो? यी सबैका यस्ता टाइपका देखिने बित्तिकै हिजो मैले फर्मुला लेखाइदिएको छु, एङ्गल निकाल्ने, पर्पेन्डिकुलर देखाउने, प्यारलाल देखाउने, कसरी निकाल्ने भन्ने कुरा सिकाएँ नि, सिकाएको छैन? अब हामी इक्वेसन अफ बाइसेक्टरको कुरा गर्दै गर्दा यसको र यसको यो अलग अलग सेपरेट इक्वेसन भयो भने इक्वेसन अफ बाइसेक्टर कसरी निकाल्ने भनेको थिएँ? इक्वेसन अफ बाइसेक्टर कसरी निकाल्ने भनेको थिएँ? यतिखेर चाहिँ इक्वेसन अफ बाइसेक्टर निकाल्ने फर्मुला एकदम इजी तरिकाले सिकाएको थिएँ। यति जस्तो छ त्यही लेख्नु, a1x plus b1 y plus c1 upon root कति? ए वानको स्क्वायर प्लस बी वानको स्क्वायर इक्वल टु यो लाइन जस्ताको जस्तै यहाँ लेख्ने के अरे a2x plus b2 y plus c2 upon कति? यहाँ यसको coefficient a square plus b square, यहाँनिर के अरे प्लस माइनस गऱ्यो भने एउटा पोजिटिभले एउटा इक्वेसन दिन्छ, नेगेटिभले अर्को इक्वेसन दिन्छ, सेपरेट इक्वेसन दिन्छ। त्यहाँ सेपरेट इक्वेसन दिन्छन्, हामीले प्र्याक्टिस गरिसक्यौँ। त्यहाँ छुट्टा छुट्टै अलग अलग इक्वेसन दिन्छ। जो त्यो अलग अलग इक्वेसन भनेकै इक्वेसन अफ बाइसेक्टर हुन्। इक्वेसन अफ बाइसेक्टर जहिले पनि दुईवटा आउँछन्, यहाँ दुईवटा सेपरेट आउँछन्, तर यहाँ दुईवटा आउँछ रिप्रेजेन्टिङ पेयर, दुईवटा हुन्छन् तर एउटैमा देखिन्छन्। त्यसैले इक्वेसन अफ बाइसेक्टर यही मात्रै एउटा मात्रै भयो जस्तो देखिन सक्छ नि। यहाँ इक्वेसन अफ बाइसेक्टर त दुईवटा हुनुपर्ने, कसरी एउटै भयो जस्तो देखिन्छ? यसमा एउटै हो कि दुईवटा हो यहाँ भन त, फेरि भन, दुईवटा हो, तर रिप्रेजेन्ट गरेर केले गरेछ? सिङ्गल सिङ्गल इक्वेसन छ बट रिप्रेजेन्टिङ पेयर, यस्ता प्रतिनिधित्व गरेको छ, दुईटै बाइसेक्टरलाई प्रतिनिधित्व गर्ने हो। अब तिमीहरूले के जान्नु पर्यो भने यस्तो टाइपको general equation second degree homogeneous यो टाइपको आयो भने यो फर्मुला लगाउने, नत्र भने यो फर्मुला लगाउने। हामीले अगाडि पढिसकेका छौँ। इक्वेसन अफ बाइसेक्टर अघिल्लो च्याप्टरमा पनि छ, यसमा पनि छ, ठिक छ। ल अब एक्सर्साइज हेर त, तिमीहरूलाई इक्जाममा कसरी आउँछ, एउटा क्वेसन यसै प्र्याक्टिस गरिहाल्छौँ। यसमा धेरै गाह्रो छैन इक्वेसन अफ बाइसेक्टर निकाल्नलाई। यो टाइपको क्वेसन कहाँनिर छ त भन्छौ भने find the equation of bisector भनेर क्वेसन नम्बर 4 मा छ, भेटायो? X square plus 9xy plus 14y square यस्तो बनाएको छ हेर त। क्वेसन नम्बर 4 मा find the equation of bisector of, find the equation of bisector of angle between the pair of line x square plus 9xy plus x square plus 9xy plus 14 y square equal to 0। अब कुरा सुन, नलेख्ने, एकछिन हेर। यसको चाहिँ इक्वेसन अफ बाइसेक्टर निकाल्नु भन्यो। को यसको इक्वेसन अफ बाइसेक्टर निकाल्दाखेरि एच चाहिन्छ, ए चाहिन्छ, बी चाहिन्छ। यसमा चाहिने यति हो, अरू केही चाहिन्न। एङ्गल निकाल्दाखेरि ए चाहिन्छ, बी चाहिन्छ, एच चाहिन्छ, यही भनेको थियो। प्यारलाल पर्पेन्डिकुलर सबैमा कहाँ कहाँ जानुपर्ने, एच चाहिन्छ, ए चाहिन्छ, बी चाहिन्छ। यति कुरा चाहिँ कम्पेयर गर्न सक्नु पर्यो। कसरी निकाल्ने थाहा छ है। यहाँ हेर, यहाँ यो के गिभन छ? गिभन पेयर अफ इक्वेसन छ। कस्तो दिएको छ? X square plus 9xy plus 14 y square equal to 0 दिएको छ। अब कम्पेयर गर्न सक्छौ? कम्पेरिङ केसँग गर्ने? It with ax square plus 2hxy plus by square equal to 0. We get, ल हेर यहाँ, we get, यहाँ लेखिदिएँ ल, ए इक्वल टु कति भन ल, ए इक्वल टु कति? एक्स स्क्वायरको कोएफिसिएन्टलाई ए भन्छन्, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट 1 छ। फेरि याद रहोस्, मैले यहाँ प्रत्येकमा कम्पेयर गर्न सिकाएको छु। हामी अलि लङ क्वेसन भेटायौँ भने त्यतिखेर कम्पेयर नभनिकन देयरफोर भनेर a equal to b equal to c equal to भन्नुपर्ने हुन्छ। सबै ठाउँमा कहाँ भन्न सकिन्छ? क्वेसनको कन्डिसन हेरेर हामीले बुझिसके आउनुपर्छ एबिसी कहाँबाट आउँछ। एक दुईवटा क्वेसनमा प्र्याक्टिस गरिसकेपछि त्यो लङ क्वेसन छ, बिचमा कन्डिसन युज भएको छ होइन, टुक्रा टुक्रा धेरै सोधेको छ भने चाहिँ हामी पटक पटक क्वेसनमा एबिसी कम्पेयर गरेर राख्नु पर्दैन, डाइरेक्ट आफै जान्नुपर्छ। यहाँ भन त एक्सवाईको कोएफिसिएन्ट 2h छ, 2h छ, यहाँ एक्सवाईको कोएफिसिएन्ट 9 छ भनेपछि एचको भ्यालु डाइरेक्ट भन्न सक्नु पर्यो। एचको भ्यालु 9/2 थियो खास, अहिले मैले देखाएर गरेको छु। एन्ड अब एउटा बाँकी रह्यो, बीको भ्यालु कति ल भन, यहाँ बीको भ्यालु कति छ? 14, 14। ल यति भयो भने त now equation of bisector is, now equation of bisector is formula भन, h x square minus y square upper के अरे equal to a minus b x y. अब भ्यालु राख त, भ्यालु राख्न सक्छौ त? कति आउँछ हेर, सक्छौ? ल यो इक्वेसन अफ बाइसेक्टर यसरी आउँदो रहेछ भन्ने कुरा बुझ्यो। अब यो बुझिसकेपछि म एउटा अर्को कन्डिसन सिकाउँछु, यसमा चाहिँ ध्यान दिने है। ल यसको भ्यालु ल भन, यसलाई तलसम्म लेखिदिन्छु। यसको भ्यालु कति? ल गुड, 9/2। यो x square minus y square यसको भ्यालु हुँदैन, यो किन हुँदैन होला बुझेछौ? एक्स र वाइको भ्यालु भयो भने त त्यो इक्वेसन भएन नि, इक्वेसन भनेकै त एक्स वाइको फर्ममा हो होइन। यो होमोजिनियस इक्वेसन भयो, होमोजिनियस इक्वेसनको बाइसेक्टर होमोजिनियसै आउने हो, कुरा बुझ्यो नि? किनभने होमोजिनियस भन्नाले ओरिजिनबाट पासेस छ यहाँबाट, सरी होमोजिनियस भन्नाले कहाँबाट पासेस छ? यो एक्स एक्सिस, यो y axis, x axis y axis यहीँबाट पासेस छ। मानौ लाइन यो हो, यहाँ कतिबाट पासेस छ भनेपछि यो लाइन र मानौ यो लाइन छ, मानौ एकछिनलाई यो लाइन छ भनेपछि यो लाइन र L1 र L2 को बाइसेक्टर, बाइसेक्टर भनेपछि कस्तो हुने भयो त भन्दाखेरि यिनीहरूको हुने भयो, अनि यो पासेस पनि ओरिजिनबाट हुने हो। बाइसेक्टर त लाइन जहाँबाट पासेस हुन्छ त्यहीबाट चाहिँ बाइसेक्टर पनि पासेस हुन्छ। जहाँनिर इन्टरसेक्टिङ लाइन छ त्यहीँनिर के हुन्छ? बाइसेक्टर पनि इन्टरसेक्टिङ हुन्छ भन्ने कुरा पनि जान्ने। इक्वल टु ए को भ्यालु माइनस बीको भ्यालु 14 xy। अब भन यहाँ एकछिन हेर है, म एकैचोटि सिम्प्लिफाई गर्छु, एकछिन हेर त। यो 9ले भित्र मल्टिपल गर्छ, 2ले क्रस मल्टिपल गर्छ, यहाँ माइनस 13 रहन्छ, बुझ्छौ नि? यो 9ले भित्र मल्टिपल गर्दाखेरि 9x square हुन्छ, माइनस 9y square हुन्छ। यसले यता मल्टिपल गर्दाखेरि यहाँ 13 into 2 minus 13 into minus 26 xy भयो। एक साइडमा लिएर लेख्ने हो भने 9x square plus 26 xy भयो plus 9y square equal to 0, which is required equation of direct के अरे बाइसेक्टर। के भयो यो इक्वेसन अफ बाइसेक्टर भयो। क्लियर छ यहाँसम्म? अब हामी जेनरल इक्वेसन अफ पेयर अथवा जेनरल इक्वेसनलाई कसरी राख्ने त भन्दाखेरि जहिले पनि यो फर्ममा एक्सप्रेस गर्ने। कसरी एक्सप्रेस गर्ने? पहिला एक्स स्क्वायर, एक्सवाईवाला, वाइवाला स्टेपहरू कसरी राख्ने? एक्स स्क्वायरवाला, बिचमा एक्सवाईवाला टर्म्स, why स्क्वायरवाला, त्यसपछि एक्सवाला छ भने त्यसपछि वाइवाला, त्यसपछि कन्सटेन्ट। यो फर्ममा एक्सप्रेस गर्न सक्नुपर्छ। सकिन्छ होला? सकिन्छ छैन? इक्वेसन अफ बाइसेक्टर निकाल्न सक्छौ? ल अब म अर्को कुरा सिकाउँछु हेर। अब अर्को हेरौँ।
ल, एउटा अर्को कन्सेप्ट छ, नयाँ कन्सेप्ट छ, यो चाहिँ तिमीहरूले सुनेको छैनौ, यसको बारेमा भन्छु है त म। ल हेर, condition that the general equation, यसो गरौँ, general equation of second degree भन्नाले, general equation of second degree भन्नाले ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 may represent pair, represent pair is भनेर फर्मुला लेखिदिन्छु। एकछिन हेर, एज, एकछिन ध्यान देऊ त, यो क्वेसनले के भन्न खोजेको, यो कन्डिसनले के भन्न खोजेको भनेर ध्यान देऊ। यो general equation of second degree हो कि होइन? यो हिजो मैले सिकाइसकेको छु। यति मात्रै भयो भने यो होमोजिनियस इक्वेसन हो, यसले पेयर रिप्रेजेन्ट गर्छ भन्ने कुरा भइसक्यो, ठिक छ। यो पुरै यहाँनिर स्टेप थपिन्छ, 2gx plus 2fy plus c, homogeneous भन्दा एक स्टेप बढ्छ, तर यो चाहिँ पासेस थ्रु ओरिजिन हुन्न। त्यो ओरिजिन पासेस थ्रु नहुने यो टाइपको यो फर्मेटको इक्वेसनलाई के भन्दा रहेछ त भन्दाखेरि यो general equation of second degree भन्छन्, general equation of second degree भन्छन्। यसले पनि पेयर रिप्रेजेन्ट गर्छ। त्यसो भए पेयर रिप्रेजेन्ट गर्ने कन्डिसन के हो भन्यो क्या, हामीले जसरी हामीले प्यारलाल हुन्छ भन्छौँ नि, प्यारलाल हुन्छ भन्दाखेरि प्यारलालको कन्डिसन के त भन्ने पनि त छ त। कुनै पनि दुईटा लाइन पर्पेन्डिकुलर हुन्छ, त्यो पर्पेन्डिकुलर हुनलाई त कन्डिसन त चाहिन्छ त, चाहिन्छ छैन हो। त्यस्तै गरी यो जेनरल इक्वेसन सेकेन्ड डिग्रीले पेयर रिप्रेजेन्ट गर्छ। त्यो पेयर रिप्रेजेन्ट गर्छ भन्नलाई म्याथमेटिकल्ली ग्राफिकल्ली त कस्तो भयो त भन्दाखेरि यो दुईटा लाइन छ भने त हो नि, यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ भने हो। म्याथमेटिकल्ली चाहिँ यसले कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ यो फर्मुला लेख, is ABC plus 2G 2FGH minus AF square minus BG square minus CH square equal to 0। यदि यो पुरैको भ्यालु इक्वल टु 0 आएछ भने यो कन्डिसन सेटिस्फाई गर्छ। सेटिस्फाई भने त बुझ्छौ नि, यो सेटिस्फाई गर्नु भनेको मतलब यो राइट साइड र लेफ्ट साइडको भ्यालु बराबर आएछ भने त्यो इक्वेसनले पेयर रिप्रेजेन्ट गर्छ भन्छ। पेयर रिप्रेजेन्ट गर्नलाई this is equal to 0 हुनुपर्छ भनेको हो यो, यही हो कन्डिसन। एक्जाममा तिमीहरूलाई आउन सक्छ यसको what is the condition of this line representing pair भनेर अप्सन ए भनिदिन सक्छ, अप्सन बी अप्सन सी भनेर यस्तै टाइपको बिगारेर दिन्छ। कहिलेकाहीँ यहाँनिर प्लस राखिदिन सक्छ, ठिक छ। अनि कन्डिसनमा M1 equal to M2 लेखिदिन सक्यो, अथवा H square equal to AB लेख्न सक्यो। त्यो H square equal to AB भने के को कन्डिसन थाहा छ? थाहा छ नि होइन? M1 equal to M2 भनेको के को कन्डिसन हो? त्यो हरेक कन्डिसन फरक फरक छन्। यो के को कन्डिसन हो अरे? यसले त्यो लाइन पेयरले दुईटा लाइन रिप्रेजेन्ट गर्छ भन्नलाई यति इक्वल टु 0 हुनुपर्छ भनेको, ठिक छ। ल अब यसको क्वेसन हेरौँ त अनि मात्रै। हजुर के भन्ने तिमीले नोटमा भनेको? यो नोटमा a is not equal to 0 भनेको हो। ए 0 भयो भने के हुन्छ भने यो इक्वेसन नै फर्म गर्दैन। कुरा बुझ्यो नि? जस्तो तिमीहरूले यस्तो हुन्छ यता हेर त, ax square plus bx plus c equal to 0 भनेको यो कुन इक्वेसन हो? क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसनमा नि तिमीहरूलाई एउटा कुरा के थाहा छ भने where a is not equal to 0, a चाहिँ 0 हुनु हुन्न।
ए जिरो भयो भने यो क्वाड्रेटिक इक्वेसन हुँदैन। किन थाहा छ? यो किनभने ए जिरो भयो भने यो कति रहन्छ? Bx plus c equal to 0 भयो भन्नाले यो कस्तो अनुहार देख्यो भने 2x plus 3 equal to 0 जस्तो देख्यो। यो 2x plus 3 भनेको त क्वाड्रेटिक इक्वेसन होइन, लिनियर इक्वेसन हो। लिनियर इक्वेसन हो नि। Quadratic equation have a two value. Quadratic इक्वेसनको जहिले पनि पावर टू हुनुपर्छ, पावर टू हुनुपर्छ। अब ए नै जिरो भयो भने त, ए नै जिरो भयो भने त पछाडि बच्यो यति बिएक्स प्लस सी। कुरा सुनिरहेको छ नि? हो, त्यो बिएक्स प्लस सी कन्भर्ट केमा आउने भयो? यस्तो अनुहारमा आउने भयो। यो अनुहार हुने बित्तिकै यो क्वाड्रेटिक बचेन, यो लिनियर इक्वेसनमा कन्भर्ट भयो। कुरा बुझ्यौ? तर सी जिरो भए पनि हुन्छ, बी जिरो भए पनि हुन्छ। जस्तो यता हेर, यो बी जिरो भएछ भने केही फरक पर्दैन। जस्तो यो बी जिरो भएछ भने यो स्टेप जिरो हुने हो, यो स्टेप र यो स्टेप रहने हो, यो x square plus c equal to 0 हुने हो। भन्नाले यो 2x square plus 9 equal to 0 जस्तो देख्यो। यो वर्ग समीकरण हो, यो वर्ग समीकरण हो, हो कि होइन भन? वर्ग समीकरण हो नि। अब सी जिरो भयो भने के हुने? एकछिन सोच त एकचोटि। सी जिरो भयो भने के हुने? सी जिरो भयो भने हाम्रो यो स्टेप रहन्छ। यो स्टेपको इक्जाम्पल के हुन सक्छ भने 2x square plus 3x हुन सक्छ। ए बीको ठाउँमा नम्बर त हो नि, बीको ठाउँमा जे पनि हुन मिल्यो, ए को ठाउँमा जे पनि हुन मिल्यो। यो एक्स स्क्वायर भन्ने टर्म्स रहिरहेको छ, एक्स स्क्वायर भन्ने टर्म्स रह्यो भने त्यो वर्ग समीकरण हो। ठिक छ? त्यसैले त्यहाँ where a is not equal to 0 भनेको ए जिरो भयो भने यहाँ चाहिँ इक्वेसन डज not satisfy. यति हो, त्यतिर नगए पनि केही फरक पर्दैन है। ल, यसको प्रुफ पनि हेर्न सक्छौ है, यो यसलाई यसको प्रुफ पनि गरिदिएको छ, हेर्न सक्छौ। तर अहिले चाहिँ पहिला सुरु हामी यसको एक्सर्साइज गर्छौँ। हेर त एक्सर्साइजमा के छ, क्वेसन नम्बर कहाँनिर छ त भन्छ भने क्वेसन नम्बर चाहिँ 5, prove that each of the following question represent pair of line भनेर यसरी आउँछ। यता हेर, prove that the line त्यहाँ फलोइङ लाइन भनेको छ, तिन चारवटा क्वेसन दिएको छ, मैले एउटा गरेँ। यहाँ चाहिँ 2x square plus 7xy, 2x square plus 7xy plus 3y square, 3y square minus 4x minus 7y, minus 4x minus 7y plus 2 equal to 0, plus 2 equal to 0, represent line pair, represent line pair भन्यो। क्वेसन एकछिन बुझो, यति भनेर आउँछ इक्जाममा। के भन्यो यो this line represent line pair भन्यो। प्रुफ that भनेको छ, प्रुफ that भनेको चाहिँ पक्कै पनि हुनुपर्छ। इक्जाममा टेस्ट भन्यो भने हुन पनि सक्छ, नहुन पनि सक्छ। Whether this is represent line pair or not भन्ला, टेस्ट गर्ने है। त्यो टेस्ट गर्ने भनेको मतलब यो कन्डिसनमा सेटिस्फाई गर्नु पर्यो भनेको हो। यहाँसम्म कुरो क्लियर छ? कन्फ्युज छ कसैलाई? छैन। त्यसो भए यसलाई कसरी गर्ने त भन्दाखेरि हामीलाई यो क्वेसनलाई लाइन पेयर रिप्रेजेन्ट गर्नलाई त यसको यो जेनरल इक्वेसन सेकेन्ड डिग्री हो नि। यो जेनरल इक्वेसन सेकेन्ड डिग्री भन्नाले यस्तो भयो, यहाँबाट हामीले यतिका भ्यालुहरू सेटिस्फाई गर्न सक्यौँ भने, यतिको भ्यालु इक्वल टु 0 आयो भने यो लाइनले दुईटा लाइन पेयर रिप्रेजेन्ट गर्छ भन्ने चाहिँ प्रुफ हुँदो रहेछ क्या। कुरा बुझ्यौ? म्याथमेटिकल्ली हामीले प्यारलाल भन्नाले ग्राफमा त हामीले यस्तो बुझेका छौँ, दुईटा लाइन, कुनै पनि दुईटा लाइन प्यारलाल भन्नुको मतलब दुईटा लाइन आपसमा काटिएको छैन, यस्तो छ भने त हो नि। तर म्याथमेटिकली कसरी बुझ्ने त? ग्राफिकली त्यस्तो कन्सेप्ट छ, ऊ यो लाइन र ऊ त्यो माथिको त्यो लाइन चाहिँ प्यारलाल छ, अथवा यो लाइन र यो लाइन यस्तो यो प्यारलाल छ ग्राफमा भयो हो भन्न पायो। तर म्याथमेटिक्समा कसरी भन्ने यसलाई प्यारलाल कन्डिसन के भन्ने त भन्दाखेरि यदि यसको स्लोप m1 भयो, यसको स्लोप m2 भयो भने यदि m1 equal to m2 हुन्छ भने दुइटैको स्लोप बराबर छ भने यिन दुईटा प्यारलाल छन् भन्ने रहेछ। यो कुरा हामीले सिक्यौँ हो। त्यस्तै गरी यो इक्वेसनले लाइन पेयर रिप्रेजेन्ट गर्छ भने के छ भन्दाखेरि यो इक्वल टु 0 भएछ भने यसले लाइन पेयर रिप्रेजेन्ट गर्छ भनेर भन्यो यसले। कुरा बुझ्यो? यसरी चाहिँ लाइन पेयर रिप्रेजेन्ट गर्छ भनेर। अब त्यसो भए कसरी गरौँ त भन्दाखेरि here given equation 2x square plus 7 Xy plus 3y square minus 4x minus 7y plus 2 equal to 0। अब कम्पेरिङको भाषामा सिधै लेख्छु, तिमीहरू भन्ने है। कम्पेरिङ कोसँग गर्ने, कोसँग गर्ने? Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 सँग कम्पेयर गरौँ। ल अब भन, यहाँबाट क्रमसँग भन्दै जाउँ। यहाँ हेर त, यहाँ एक्स स्क्वायर केसँग, ए केसँग 2 भयो, अनि 2h केसँग, 7सँग। एचको भ्यालु कति आयो त्यसो भए? 7/2। क्लियर छ? अनि अर्को गरौँ, बी कति? 3। 2g को भ्यालु, डाइरेक्ट जीको भ्यालु भने पनि हुन्छ, यहाँ जीको भ्यालु भन्न सक्छ। अहिले मैले पुरै डिटेलमा लेखाएँ। 2g को भ्यालु, 2g को भ्यालु कोसँग कम्पेयर गर्ने? एक्ससँग कम्पेयर गर्ने। एक्सको कोएफिसिएन्ट यहाँ हेरेर कति छ? -4 छ। 2g भनेको -4 रहेछ, जी भनेको चाहिँ -2 भयो। त्यसरी जान्ने, ठिक छ यहाँसम्म? त्यसै गरी हेर त, एफ कोसँग कम्पेयर गर्ने हो, के अरे एफ कम्पेयर गर्ने भनेको वाइको कोएफिसिएन्ट, वाइको कोएफिसिएन्ट यहाँ कति छ हेर त, 7 छ। 2f भनेको -7, एफ भनेको चाहिँ -7/2 भयो। सी भनेको कन्सटेन्ट, सी भन्नाले कन्सटेन्ट, कन्सटेन्ट यहाँ कति छ हेर त, यहाँ कन्सटेन्ट भन्नाले यहाँ कति छ? 2 छ, 2। क्लियर छ यहाँसम्म? कम्पेयर गरेर बुझ्छौ? कम्पेयर गरेपछि त भइहाल्यो। अब हामीलाई यो फर्मुला याद हुनु पर्यो, यसमा राख्ने, सिम्प्लिफाई गर्ने र 0 देखाइदिने। 0 आयो भने this line, given lines represent pair line. Clear छ यहाँसम्म? केही छ गाह्रो? सिम्प्लिफाई गर्न बाहेक अरू के छ र? सिम्प्लिफाई गर्नु त सबैले जान्नु पर्यो भन्ने भयो, ठिक छ? ल हेर त, ल यता हेर न, now for representing pair. ल यति लेखिदिनु, ठिक छ? बुझ्यो? Condition for representing pair. अब पेयर रिप्रेजेन्ट गर्ने कन्डिसन के हो त भन्दाखेरि यही हो, बुझ्यो नि? पेयर रिप्रेजेन्ट गर्ने कन्डिसन यही हो। अब यसमा कुरो कुरो भ्यालु राख्छौँ हामी, यसको सेटिस्फाई गरेर देखाउँछौँ। हेर ल, भन त तिमीहरू मलाई यहाँ ए को भ्यालु भन, अर गर्ने, ए को भ्यालु 2, बी को भ्यालु 3, सी को भ्यालु 2, ठिक छ? प्लसको प्लस 2, एफ को भ्यालु हो -7/2, एकदमै ध्यान दिने है यहाँनिर चाहिँ। अब जीको भ्यालु -2, एचको भ्यालु हेरेर भन्ने यहाँ 7/2। क्लियर छ यहाँसम्म? भ्यालु राखेको बुझ्छौ? 2 को 2, जीको भ्यालु यति, 2 को 2, एफको भ्यालु यति होला, जीको भ्यालु हेर त, एचको भ्यालु यति छ, ठिक छ? यो माइनसको माइनस, ए भनेको कहाँ छ? ए भनेको 2, एफको भ्यालु कहाँ छ? यहाँ हेर, यहाँ -7/2 को स्क्वायर छ, बुझ्छौ नि यो? अनि माइनसको माइनस, बी भनेको कति? 3, जी भने चाहिँ कति? -2 को स्क्वायर छ, स्क्वायर। बुझिरहेको छ यो भ्यालु राखेको? केही छैन, सिम्पल हो। हामीले मेन कन्सेप्ट सिक्नु पर्ने हो। हामीले मेन कन्सेप्ट सिकेपछि सिम्प्लिफाई गर्ने कुरा आफूले गर्नुपर्छ, ठिक छ? यहाँ अब यति भयो, माइनसको माइनस, सी भनेको छ 2, एच भन्नाले 7/2 को स्क्वायर छ, स्क्वायर इक्वल टु 0 देखाउनु पर्ने छ। Equal to right side equal to left side देखाउने अथवा एलएचएस इक्वल टु देखाएर एलएचएस निकाल्दै जाने, 0 आउने भन्ने हो। ल मैले यहाँ मेटाइदिएँ है। यति भइसकेपछि त भइहाल्यो, हामीले भ्यालु राखिसक्यौँ। ल सिम्प्लिफाई गर्न सक्छ नि? ल भन त, एकैचोटि भन्न सक्छ कसैले? यति भ्यालु कति? यति भ्यालु भन न। हो, गुड, 12। कसरी भयो बुझ्छौ नि सबैले? प्लसको प्लस, यहाँनिर हेर, यहाँ हेर, यो 2 भयो, यो माइनस र माइनस प्लस भइहाल्छ, ठिक छ? यो 2 र 2 4 लेखिदिन्छु म, 4 into 7 into 7 by 4। बुझ्छौ कि नै? अब अलि अलि सजिलो बनाऊ, एकैचोटि इन्टु गरे पनि हुन्छ। यो दुईवटा यो भयो, यो माइनस माइनस प्लस छ, एउटा 7 एउटा 7, यो दुई दुई, यो काटेको पनि हुन्थ्यो। अब काट्न सक्छौ भने काट, सक्दैन भने यति गर, ठिक छ यहाँसम्म? वास्तवमा यो कति हो थाहा छ? हो, यो 2 यो 2 4, यसले यसलाई काट्यो, माइनस माइनस प्लस भएको 7 इन्टु 7 49। क्लियर छ यहाँसम्म? अघिको स्टेप पनि त्यही हो। अब यहाँ देखाउँछु है त मैले, यो 49/4 हो कि होइन? 49/4 हो कि नै? एउटा 2 कट्छ कि नै? कति रहन्छ? यो माइनस प्लस भइसकेको छ फेरि, यो माइनस जस्ताको तस्तै छ, नै माथि रहन्छ 49/2। क्लियर छ? अब यहाँ हेरौँ, यो माइनस प्लस भइहाल्छ, यो 4 हो यति, 4 इन्टु -3 -12। अब यो 2 4 भइगयो, यो काट्छ 2 रहन्छ, 7 by 7 by sorry 49 by 2 equal to 0। Clear छ यहाँसम्म? अब यसलाई जोड, यसलाई घटाइदियो, यो कति भयो त? यो 49 भयो, -49/2 -49 by 2 कति हुन्छ भन्न सक्छ? ए यो 49 को 49, यो दुईटा मिल्यो भने कति हुन्छ भन? यो दुईटा त काटिहाल्यो। यहाँ हेर, यहाँ -49/2 -49/2लाई दुइटैलाई जोड्ने भने एलसिएम कति हुन्छ? 2 हुन्छ। -49 -49, यो दुइटैलाई जोड्यो भने माइनस कति हुन्छ? 98/2 बराबर यो -49 मात्रै हुन्छ। 1/2 1/2 जोड्ने भने 1 हुन्छ नि त। क्लियर छ त? डिभाइड भएपछि त समस्या भएन। यो -49 मात्र रहन्छ, इक्वल टु 0। यो काट्यो, 0 इक्वल टु 0 आयो। हेन्स के भन्ने? Hence given line represent line pair. Given लाइनले के रिप्रेजेन्ट गर्छ? लाइन पेयर रिप्रेजेन्ट गर्छ भन्ने हुन्छ। क्लियर छ यहाँसम्म सबैले आयो? अब म तिमीहरूलाई एउटा थोरै यसको क्रस क्वेसन सिकाउँछु है, सिकाउँछु, यता ध्यान देऊ त। अघिको भन त क्वेसन, 7xy plus 3y square. ल एकछिन यता हेर, यो क्वेसन कतिमा छ भनेर भन्छौ भने क्वेसन नम्बर 6 मा छ, मैले त्यसैले मिलाएको छु। ठ्याक्कै यो टाइपको छ, एकछिन हेर क्वेसन बुझौँ है त, पहिला बनाउँदैछु, एकछिन ध्यान दिने। This equation represent pair अरे, यसले के रिप्रेजेन्ट गर्छ? पेयर रिप्रेजेन्ट गर्छ भन्यो, पेयर रिप्रेजेन्ट गर्छ अरे। Then find the value of k भन्छ, what is the value of k भन्छ। यहाँ कतै ध्यान दिने है, यहाँ क्वेसन नम्बर 6 मा एक ठाउँमा एक दुईटा मात्र क्वेसन छन्, त्यसैले मैले यहाँ जेनरलमा भनेको छु। कुनै पनि स्टेपमा, यहाँ कुनै पनि स्टेपमा के हुनसक्छ, एम हुनसक्छ, पी हुनसक्छ, टी हुनसक्छ, एस हुनसक्छ, कुनै पनि भेरिएबल हुनसक्छ। एक्स र वाइ चाहिँ हुन्न, किनभने एक्स र वाइ पहिल्यै युज भएको छ। ए र बिसी पनि त्यस्तो खालको हुन्न, कहिलेकाहीँ भयो भने त्यहाँ नझुकिनु, कम्पेयर गर्ने एक कुन हो, भ्यालु निकाल्नु पर्ने एक कुन हो भनेर थाहा पाउनु। जस्तो यहाँ मध्ये मैले यता हेर त, यहाँ मध्ये मैले यसलाई मेटाइदिएँ, थ्रीलाई मेटाइदिएँ, यहाँनिर के लेखेँ, ठिक छ, कहीँ पनि हुनसक्छ भनेको छु मैले यहाँ। अब तिमीहरूले यहाँनिरबाट यो represent line pair, then find the value of k भनेको छ। अब यसलाई कसरी सोल्युसन गर्छौ भन्दाखेरि यहाँबाट कम्पेयर गरेर ए निकाल्छौ, बी निकाल्छौ, एच निकाल्छौ, एफ निकाल्छौ, सी निकाल्छौ, कम्पेयर गर्न सक्छौ नि यहाँ। अनि कन्डिसन कहाँ राख्छौ? यहाँ राख्छौ, सक्छौ? यहाँ राख्दै जाँदाखेरि यहाँ त 0 छ, राख्दै जाँदाखेरि यहाँ के आउला कतै न कतै, सिम्प्लाई गरेर के को भ्यालु आउँछ। सकिन्छ गर्न? कुरो एउटै हो, सक्छ सक्दैन? ल भन, क्लियर भने? ल अब हामी भोलि चाहिँ यसको लङ क्वेसन गर्छौँ। ल ठिक छ, म नसक्यो भने म गरिदिन्छु है, यसको लङ क्वेसन भोलि गर्छौँ। आजलाई यति गरौँ। Thank you.